साथीहरू यहाँ टन्न बसिरहनु भएको छ है त। के छ? ठिक छ, ठिक छ। बाटो त अप्ठ्यारो रहेछ त म्याडम। हो, हेर्नु त यस्तो।
Then it's your chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead.
ठुलो ठाउँ रहेछ।
कस्तो ठाउँमा ल्यायो केटाहरूले, ल भन्नु त।
के गरिरहेको छ यार? अस्मै उहाँ साथीहरू त्यहाँ पुगेन, यत्रो ढुङ्गा चढेर त्यहाँ जानुपर्ने भयो।
हे भगवान्, पुरै नि।
दुई चोटाको मासुको लागि यति दुःख छ क्या।
So hello guys, welcome back to my new blog. I hope कि सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सो आज चाहिँ हामी स्कुल लगभग इक्जाम सक्यो है। इक्जाम सकिसकेपछि अब चाहिँ हामी हाम्रो गुलसन सर, हाम्रो एकाउन्टेन्ट है, एकाउन्टेन्ट सरको आज बर्थडे छ। सो त्यो बर्थडेमा चाहिँ हामी नयाँ लोकेसन जाँदैछौँ होइन। सरले आज चाहिँ पार्टी यसो अर्गनाइज गरिदिनु भएको छ सानो होइन हाम्रो लागि। सो त्यहाँ जाँदैछौँ हामी चाहिँ आज रमाइलो गर्नेछौँ। सो त्यो लोकेसन नयाँ ठाउँ होइन, त्यो मन पऱ्यो भने तपाईँहरू नजिक हुनुहुन्छ दाङको होइन, देउखुरीको नजिक हुनुहुन्छ भने त्यहाँ पनि आउन सक्नुहुन्छ होइन। कस्तो छ हेरौँ है त गाइज। सो इन्जोय गर्नेछौँ आज। ओके, ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। Happy birthday. कति वर्ष बुढो बुढो भन्दा? सो गाइज हाम्रो स्कुल चाहिँ यही नै हो है। आज स्कुल चाहिँ अब के अरे इक्जाम सकिसक्यो, अब चाहिँ हामी जाँदैछौँ झरझरे दह भन्ने ठाउँ होइन। सो हामी चाहिँ साथीहरू यहाँ टन्न बसिरहनु भएको छ है त। के छ? ठिक छ, ठिक छ।
हामी निस्क्यौँ यहाँबाट।
आज चाहिँ यता यो झरना छ अरे एउटा, झरझरे
घुम्नु
अरे सोल्युसन बोर्डिङ।
झरना।
झरझरे कि छ?
झरझरे।
ए झरझरे
झरझरे झरना हो? झरना हो कि दह भन्छ के हो?
झरना बनाएर कुलो हो, ड्याम बनाएको छ,
दह छ के अरे, त्यो कुलो हो। कुलोलाई अलिकति त्यसले पानी ड्याम बनाएर पानी माथि अलिक तल खसालिदिएको छ। त्यो खस्दाखेरि झर्झर झर्झर गर्छ, त्यही भएर झर्झर।
जे होस् रमाइलो छ ठाउँ, ठिक छ, रमाइलो
पानी झरझर गर्छ।
ठिकै वनमा छ अब, एकान्त बड्डी लिएर गर्लफ्रेन्ड लिएर गयो साथीसँग पनि रमाइलो हुन्छ।
बस्नलाई एकान्त छ। सो गाइज यो चाहिँ हाम्रो राजपुरको एउटा सानो बजार एउटा है, राम्रो। यहीँ चाहिँ यहीँबाट सामानहरू ल्याउने लैजाने गर्छन् है हाम्रो। ओहो नानी हो नानी। र हामी चाहिँ अब सिधै जान्छौँ, यताबाट गयो भने हाइवे जान्थ्यो है, उताबाट गयो भए हामी सिधै जान भनेर हिँडेको र
Everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love.
हाम्रो मिस पनि कहाँ जाँदै हुनुहुन्छ। यही बाटो जाने हो? बाफ्रे, पुरै धुलामै छ त, पुरै बालुवा छ गाइस। कता हो? हामी त यताबाट गइदियो, हामीलाई थाहा पाएको हो नि त, उताबाट जाने बाटो रहेछ त। बाटो त अप्ठ्यारो रहेछ त म्याडम। हो, हेर्नु त यस्तो। ल म्याडमले हामीलाई भन्नु भएन, हाँस्नु भएको थियो मुसु मुसु। सो हामीलाई के थाहा है कता बाटो छ भन्ने कुरा। ल यस्तो घुम्छ हेर्नुहोस्, पैया त यस्तै घुमेको छ मेरो बाइकको पछाडि, यो भाँसिया छ बालुवामा गाइज। सो पुल बनाएको छैन यहाँ त, गाह्रो छ यहाँ पुल अझै नबन्दासम्म त। यो त बर्खामा त पुरै छोड्नु, पुरै यो डुबान पर्छ गाइज। गुलसन सर जानुभयो कि यता कता हुनुहुन्छ? गइसक्नु भयो नि? ए ल, म त्यही त भने।
बाटो कुन हो भनेर जानु होला, थाहा पाउनु भएन भने।
हजुर हजुर
अनि कठबेरुवा गइसकेपछि झरझरे जाने बाटो कुन हो भनेर सोध्नु होला, अनि पूर्व लाग्नु होला।
हजुर हजुर, ल हस् हस्। सो गाइज है, उहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रै आज बर्थडे बोयको बहिनी हुनुहुन्छ होइन, अनि बर्थडे बोयको बहिनी पनि उताबाट अफिसबाट आउँदै हुनुहुन्थ्यो। सो बाटोमा देखेँ, जानुभयो किन भनेर यसो कन्फर्म गरौँ भनेको त गइसकेका रहेछन् बुढाहरू, मलाई छोडेर गइसके।
Of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I
गाइजहरू हेर्नु पुल भत्किन लागिसकेको छ यार, यस्तो भइसक्यो। ओ my goodness, सानो बाटो छ है, यसलाई त अब दिइरहेका छन्।
खोला हो गाइस है, यहाँ त पुलै बनाउनु पर्छ, अदरवाइज हुँदैन। मेरो हर्नेटले फेरि यस्तो तान्छ नि कुरै छैन।
Then it's your chance to be ruthless. Then it's your chance to be ruthless. They don't wanna see me naked, they don't wanna
so हामी चाहिँ बेला भन्ने ठाउँमा आइपुग्यो है, बेला हो तर यो समय थान मन्दिर यहाँ चाहिँ पूजा बहुत के अरे यो शिवरात्रिको बेला चाहिँ यहाँ समय थान मन्दिरमा एकदम ठुलो नृत्य हुन्छ। अनि हाम्रा सरहरू अगाडि दौडहरू गर्नुहुन्छ क्या, सायद हेर्न सक्नु होला। भाइ, यो झरझरे खोला जाने बाटो कता हो?
झरझरे त्यो जाने कहाँ? कठबेरुवा?
कटबेरादेखि।
कठबेरुवा त मेरो घर छ।
तिम्रो घर त्यही हो भन्यो, जाने हो त?
जाने कि जाऊँ?
जाउँ न त।
जाउँला भ्लगमा पल्टी, भ्लगमा पल्टी जाउँला।
हो त नि।
भ्लग बनाउनुहुन्छ तपाईँले? बस्नु
हुन्छ।
क्या के छ च्यानलको नाम?
प्रोभिन्स ब्लग भन्ने सर्च गर्नु। ए ल ल। अनि आज हामी यसो घुम्न जाऊँ न त झरझरे खोला हो कि दह कस्तो छ हाम्रो राजपुरको पनि यसो प्रमोट गर्नु पऱ्यो भनेर के हो कि होइन? कतिमा पढ्छौ तिमी? 11मा अहिले? ए राजपुरमा घुम्ने जस्तो ठाउँ कुन छ?
ठाउँ त त्यही माथि झरझरेतिर नुहाउने हो, स्विमिङको लागि हो त्यो चाहिँ, स्विमिङको लागि।
ए झरझरतिर नुहाउने ठाउँ जस्तो छ? स्विमिङको लागि छ त्यहाँ?
हजुर, स्विमिङको लागि हो त्यो चाहिँ।
ओहो।
एउटा फर्स्टमा चाहिँ पोखरी आउँछ, रानी पोखरी भन्ने, त्योमा चाहिँ नुहाउनु मिल्दैन, अहिले पानी पनि छैन सायद, त्यहाँ चाहिँ माछा पाल्छन्।
ए
अनि त्योदेखि बाटो बाटो अलि माथि गएपछि आउँछ क्या स्विमिङ पुल आउँछ, त्योमा अब नुहाउन पनि मिल्यो। त्यहाँ फेरि हल्का डर हुन्छ, हल्का सिसाहरू परेको छन् क्या यस्तो फर्केर आएर। त्योभन्दा अझै अगाडि गएपछि चाहिँ, अलि अगाडि गएपछि बाइक हाल्न मिल्दैन अगाडि चाहिँ, त्यहाँदेखि हिँड्दै गएपछि हल्का अगाडि जानुपर्छ, आउँछ, राम्रो आउँछ नुहाउनु।
ठिक छ, आज त्यही घुम्न जाने भन्ने कुरो गरेका छन्।
यता भित्र आउनु।
यहीँबाट भित्र जाने हो?
हजुर हजुर,
तिम्रो घर पनि यतै हो? ल, यो के भन्छ यो ठाउँलाई?
यो मटेरिया, मटेरिया।
कटबेरा? मटेरिया भन्छ?
हजुर, कठबेरुवा अब हल्का अगाडिदेखि आइहाल्छ।
कटबेरा भने कहाँ? ए उताबाट। जे होस् राम्रो छ भन्ने सुनेको छु गरेर यो ठाउँ होइन, कस्तो छ एकचोटि हेरिहालौँ आज ब्लग बनाएर भन्ने कुरा हो क्या।
यो अगाडिको पुल छ नि, यो पुलदेखि यता मटेरिया हो, अगाडि कठबेरुवा।
यो पुलदेखि यता मटेरिया सिमाना यसलाई भन्छ, अनि यो चाहिँ उता कटबेरा हो।
हजुर, यही हो सिमाना। हजुर, कठबेरुवा। हजुर
ल ठिक छ। ल गाइस, हामी चाहिँ अहिले मेरो भाइ त्यही बेलामा पढ्दा रहेछन् 11मा। सो तिनी भाइले गर्दाखेरि अलि सजिलो भयो बाटो लोकेसन थाहा पाउनको लागि, नत्र त अहिले म घर हिँडिदिने भनेको थिएँ। लोकेसन चाहिँ नयाँ लोकेसन हो गाइस है, हाम्रो लागि चाहिँ नयाँ छ। सो तपाईँहरूलाई पनि यदि देउखुरी आसपास हुनुहुन्छ, एकान्त ठाउँ खोज्नु भएको छ होइन, घुम्न जानलाई अनि पिकनिकमा रमाउन खोज्नु भएको छ भनेपछि चाहिँ यहाँ आउनु होला है। मटेरिया ठ्याक्क आउँछ है, राजपुरको एउटा मटेरिया भन्ने ठाउँ छ, त्यहाँबाट सट्ट भित्र हान्ने रहेछ। अनि सट्ट यता आइसकेपछि कटबेरा हुँदै ठ्याक्क झरझरे दह पुगिँदो रहेछ गाइस। सो अब त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, अझै यहाँको स्थानीय सरकारले चाहिँ हेरेर त्यसलाई चाहिँ अझै राम्रो बनायो भने त राम्रो हुन्छ नि त होइन?
हजुर, अब यहाँदेखि सब अफरोड हो अब।
घुम्न आउँछ नि अफरोडै
हजुर, सब अफरोड।
के नाम भन्यो तिम्रो?
मेरो भरत बुढामा घर।
पहिल्यैदेखि यहीँ हो बसोबास? बसोबास यहीँ पहिल्यैदेखि नै यहीँ हो?
हजुर, म 7देखि पढेको।
यहाँ पहिला पहाड घर कहाँ हो त?
हजुर, पहाडको घर मेरो रोल्पा।
रोल्पा?
हजुर हजुर, रोल्पादेखि आएको, 3 वर्ष हुँदाखेरि आएको।
रोल्पाबाट आइयो है यता?
अनि यहाँदेखि म पढ्न सुरु गरेर अनि 5सम्म चाहिँ बोर्डिङमा पढेँ, अनि 7देखि चाहिँ फेरि सरकारीमा। हजुर,
यसलाई यो कुन के ठाउँ भन्छ?
यो त्यो भर्खर बोर्ड देखेको
यो कटबेरा नै हो?
हजुर, यो परिवार हो त्यो के भन्छ अरे छेत्री बाहुनको त्यो होमस्टे भन्ने हुन्छ नि, हो त्यो चाहिँ हो।
ए अँ होमस्टे पनि छ यता?
हजुर,
कहाँनिर छ होमस्टे?
होमस्टे अब ठाउँ ठाउँमा छ। एउटा त्यो 3 नम्बर घर हो, यो 4 नम्बर घर भयो।
ए अँ
उता अलि भर्खर नयाँ बनाएको छ त्यो घर, यो 4 नम्बरको छ।
अँ
अनि
ए यहाँ होमस्टे यहाँ छ।
हजुर,
यो चाहिँ कस्तो हो?
यो छेत्री बाहुनहरूको
यो बाहुनहरूकै हो। अनि अरू पनि छ, मगर समुदाय अरूहरू पनि छ?
अब तिनीहरू बन्दै छ अब।
बन्दा छ।
हजुर, अब मेरो घर यहीँ आइहाल्छ।
ए ठिक छ। अँ
यहाँदेखि अब तपाईँ अगाडि जानु ल, अनि चोक भेटिन्छ त्यहाँ, चोकमा आउँदाखेरि चाहिँ त्यहाँ भन्दा मेरो अगाडि त्यो पुलमा।
अँ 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 तिम्रो घर कता हो?
मेरो घर त्यही हो।
यो हो नि?
हजुर,
ल बाबु है, भेट भयो होइन।
हजुर, भरत बुढा मगर।
के नाम भन्यो रे फेरि भन त? भरत बुढा मगर है।
हजुर, म अहिले गएर आउँछु।
ल है, ल फेरि भेटौँ। ल ल। सो गाइज है, यस उसको घर पनि यतै रहेछ, सजिलो भयो उसलाई पनि आउन, अनि मलाई पनि लोकेसनहरू थाहा थिएन नि त होइन यताउता, अनि उसले पनि मलाई लिएर आइदियो। दुइटैको काम गर्ने होइन, ब्यागको भगवान्ले कहिले काहीँ हेर्छन् भनेर यो रहेछ कि गाइज है।
My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test.
के अरे यता झरझरे भन्ने कता? सब सर उता कहाँ जानुभएको छ नि? ल धन्यवाद। हो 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 हो। सो गाइज झरझरे यता रहेछ है, पुरै जङ्गल छ त यार है। ओहो, तर साथीहरू भएर रमाइलो गर्ने ठाउँ त रहेछ है, राम्रो ठाउँ त रमाइलो जस्तो ठाउँ रहेछ गाइस। हामीले इन्जोय गर्नुपर्छ गाइस यस्तो जङ्गलको बिचमा है। हिँड्दा ओ मा यो यस्तो बाटो यार, यस्तो ठाउँमा केटाहरू आइदिने हो। म त यार अस्ति नै एकचोटि उहाँ गएँ नि होइन, टेङ्निया बाबा, त्यहाँ पनि साथीहरू यस्तै बाटो भएर उत्तरतिर गइरहेको थियो, अहिले यस्तै बाटो भएर दक्षिणतिर गइरहेको छु यार। यो बाटो होइन, यस्तो बाटो छ, एक्लै हिँड्नुपर्ने डर लाग्ने बाटो छ यार गाइज। सो वरपर जङ्गलै जङ्गल छ कि गाइज है, केही पनि देखिँदैन यो बाटो बाहेक है। अब घर बस्ती एकैचोटि कहाँ कहाँ भेटिने होला सायद, नाकाहरू पुग्ने पनि बाटो यही त होइन। सो हामी चाहिँ साथीहरूसँग आइरहेको छु। हेर साथीहरू गइसके, कहाँ गइपुगे यार। यो यस्तो जङ्गलभित्र दामी छ यार। यो के हो यस्तो, म त कुन ठाउँ आए जस्तो लागिरहेछ गाइज यो यस्तो देख्दाखेरि त। सो आजको बर्थडे म्यानको, आजको बर्थडे मान्छेको त अचम्मै ठाउँ लोकेसन रोजेछ नि यार बड्डाले। सो गाइज होइन, रमाइलो जस्तो पनि लागिरहेछ अलिअलि होइन, एक्सट्रिम होइन, एक्सट्रिम मजा आइरहेछ क्या गाइज होइन, अलिकति डर पनि होइन। अब दायाँ बायाँ कता हो, अब यता यता कता हो यार बाटो, फेरि फोन गर्नुपर्ने हो, लाग्यो भने त हो, नत्र त गाह्रो छ यार। यो माथिबाट हो कि तलबाट हो? यो दुईवटा बाटो छ त यहाँ भित्र। अरे चोकबाट भित्रै छिरिसक्यो होइन, सबैभन्दा भित्र आइपुग्यो, अनि दुईवटा बाटो रहेछ कि यहाँ।
नै माथितिरको जाने कि तलतिरको जाने, यता साइडको? नै यहाँ जङ्गल छ, कोही छैन यहाँ। जङ्गल छ यार, कोही छैन यहाँ।
म जङ्गलको भित्र आइपुगेको छु। मेरा साथीहरू कहाँ छन् भन्ने कुरा मलाई थाहै छैन।
A few minutes later.
Dilip sir, म यो नि जङ्गलबाट भित्र जङ्गलमा छु, दुईवटा बाटो छ यार। अँ उकालो जस्तो हल्का हो। ल ल। सो अब साथीहरू आउनु त आउँदैछन् ल्याउन होइन, साथले पनि ल मासतिर गएँ, ल उता खोलातिर जान्छ अरे, अनि यता म गएँ साथीहरूमा। ओ दिलीप सर यार,
ल हिँड्नु हिँड्नु।
मलाई चाहिँ अलि दिलीप सरले लिन आउनुभयो है। दिलीप सर उकालो चढ्दै हुनुहुन्छ गाइज। बाटो त यस्तो छ, एक्सट्रिम छ, एक्सट्रिम जङ्गल छ यार गाइज, रमाइलो ठाउँ रहेछ।
Then it's your chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead.
के हो के
Don't let them guide your life towards regret.
घरबाट आउनु
म दिउँसै आइयो।
हो? ल
So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright.
हो हो हो,
Figure out what you like. Find your limits, don't be rigid, always surround yourself with open minds, people can change your life.
हेर्नु त यो के हो यो बाटो, यहीबाट रहेछ त हामी। अच्छा टिकट आउने बनाएको थिएँ। सो गाह्रो गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तो ठाउँ छ यार। आमामामामामामामा, अफरोड अफरोड खतरा अफरोड गाइस। वाउ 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 वाउ, के के गर्छन् यार केटाहरूले, यस्तो ठाउँ यार खतरा हेत्तेरिका यार।
के के गर्छन् यो?
सो गाइस हामी चाहिँ यहीँ रोक्ने कुरो रहेछ, बाइक अब उता जाँदो रहेछ, बाइक जान्न रहेछ। के यस्तो ठाउँमा ल्याउँछन् कि यिनी रञ्जित गाइस। टोलीहरू यसरी यहाँ छन् नि, ठाउँ त यस्तो रहेछ, राम्रो छ नि त, तर केटा थाकेर बसेँ। सो गाइस होइन, यो पहिलोचोटि यस्तो खतरा ठाउँ आइयो पार्टी खान, त्यही पनि सानोतिनो पार्टी होइन, बर्थडे पार्टी खान नि। हे भगवान्, यो ढुङ्गै ढुङ्गा कस्तो लागिरहेको छ यार तपाईँ यार, भन्नु न भन्नु यार, के हो यार।
परमेश्वर कुरा नगर्नुहोस् यार, यो नयाँ ठाउँमा ल्याखान नि अस्मै उहाँ साथीहरू त्यहाँ पुगेन, यत्रो ढुङ्गा चढेर त्यहाँ जानुपर्ने भयो।
हे भगवान्, पुरै नि
दुई चोकटाको मासुको लागि यति दुःख छ क्या।
हाम्रो मिस पनि आइरहनु भएको छ यस्तो ठाउँमा है।
बजारमा हुर्केकी छोरी गाउँमा यस्तै जब दुःख गर्नुपर्दा यस्तो हुन्छ।
तपाईँ बजारमा हो,
बजारमा एउटा सुकुम ठाउँमा हुर्केको छोरीलाई अब यो पढ्न आएपछि यति गाह्रो हुन्छ। हेर्नुहोस् यहाँ दुर्गमको प्र्याक्टिस हो कि यो है।
हो दुर्गामा जान पऱ्यो भने एकदम।
मेरो आवाज सुनिहाल्ने।
सो गाइज है, हामी चाहिँ फाइनल्ली आइसकेका छौँ है झरझरे दह भन्ने ठाउँमा। यहाँबाट बाटो ब्लक भयो त गाइज। सो गाइज देख्नुभयो होइन ठाउँ कस्तो छ, लोकेसन। सो स्टे ट्युन है गाइज। कताबाट जाने भन्ने कुरो भयो नि त, पुरा खोला। कताबाट जाने? वाह वाह, यस्तो ठाउँमा पहिलोचोटि यसरी पिकनिक खान आइयो गाइज। I don't know यो के ठाउँ हो यार यस्तो। आमामामा, म त पुरा अलि राम्रै होला, अनि अलिकति सरकारले पनि, स्थानीय सरकारले पनि सहयोग गर्यो भने अच्छा हुन्छ भन्ने सोचेको थिएँ, गाह्रो छ। सो अब कहाँ यता माथिबाट जाने रे?
ओके।
यो माथि माथि चढ्नु भएको छ यार। ओहो। सो गाइस यस्तो धौ गरी गरी आइयो यहाँबाट है।
पिकनिकको तयारी गर्दैछौँ, सबै कुराहरू चाहिँ बनाएर ल्याएको छौँ होइन, सब रेडिमेड।
यो मुरी बाल्छ कि यसले?
अब हाम्रो सेकुवा मात्रै बनाउने हो, म्याग्नेट स्याग्नेट पुरै घर देखिरहेको छ हेर्नुहोस् होइन।
बस मस्त छ।
मामाजीलाई फोन गरिदिनुहोस् है।
तपाईँ आएको भनेको यही ठाउँ हो?
के यही हो के
होइन, यो ठाउँ त आउनु भएन, पहिला आइसक्नु भएको थियो अरे कि
ए बट्टा
आइसक्यो टोली।
ए
हो? अरे नुन छैन रे क्या,
नुन छैन मामाजी,
नुन लाऊ।
तपाईँ नुन लिएर आउनुहोस्, नुन एक पोका।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
सो गाइज है, यो चाहिँ यत्रो पार्टी खान आइयो, तर नुनै बिर्सेको हुँदा होइन अहिले स्थगित भएको छ, हल्का आगो चाहिँ बलिरहेको छ। यहाँ आउनु, यहाँ धुवा छ क्या। अनि कस्तो लाग्यो यार यो ठाउँ हेर्नु त?
खतम छ। यो ठाउँमा पहिला एकपल्ट आएको थिएँ, टोलीले उतै बस्न खोजिरहेको थियो तल, तर मैले जबरजस्ती यहाँ ल्याएँ। तर यहाँ आएपछि टोली खुसी छ। ए पारि पुरै स्विमिङ पुल छ, नेचुरल स्विमिङ पुल, अच्छा राम्रो छ।
नेचुरल स्विमिङ पुल रहेछ त्यहाँ त। ओहो, त्यहाँ राम्रो रहेछ नि, डुबाउँछ।
डुबिन्छ, पुरै डुबाउँछ हेर्नु न। त्यहाँ अहिले गएर स्विमिङ गर्ने हो। पहिला एक प्लेट खाउँ अनि त्यसपछि जाउँला।
बाहुबली,
ओहो,
ओहो,
छोड्नुहोस् छोड्नुहोस्,
So guys,
देखिए बहुत बवंडर हो गया।
बाहुबली, बाहुबली तोड्दे दुश्मन की नली।
भयो यार, भयो, पुग्छ कि यार, आउनुहोस् अब, आउनुहोस् अब, पुग्छ कि, आउनुहोस् यार।
सो गाइस फाइनली रमाइलो भइरहेको छ है। सुनिल सर छुट्नु भएको थियो, बल्ल आउँदै हुनुहुन्छ, त्यही पनि ठ्याक्कै यहाँ चाहिँ के अरे नुन बिर्सेको थियो होइन मान्छेले, त्यो नुन बिनाको हामीले चाहिँ आगे बढो, आगे बढो, आगे बढो। सो गाइज है, हाम्रो सुनिल सर छुट्नु भएको थियो, सुनिल सरलाई नुन ल्याउन पठायौँ र अलिअलि खाएका छौँ होइन, र टोटल्ली बच्याएको छ है, नत्र नुन नभइदिएको, नुन भइदिएको भए त पुरै सकिन्थ्यो क्या यो मासुहरू होइन। सुनिल सर के हो यस्तो ढिलो भयो त?
बहुत ठुलो ठाउँ रहेछ।
कस्तो ठाउँमा ल्यायो केटाहरूले, ल भन्नु त।
के गर्न आएको छौँ यहाँ? ढुङ्गा हेर्न जस्तो हो।
जम्प यस छैन केटाहरूले, चेस गरे।
आगे बढो,
आगे बढो।
केटी आएको थियो एकपल्ट।
हो, को हो, को हो?
ए प्रवीण सर, यो हामीसँग साबुन पनि छ है, हामीसँग साबुन पनि छ है।
ल टेक the
एकदम हाइजिनलाई ध्यान दिँदै रमाइलो गर्ने तरिकाले आउनु है।
ए वीरेन सर, त्यसो बेलाको लागि नयाँ रहन्छ यार।
लगभग 15-20 वर्ष पहिला।
हजुर
त्यति बेला तपाईँसँग परिचय भएको थिएन।
नभए पनि त्यस्तो थियो नि।
सुबतारामा पढाउने बेला आएको थिएँ।
अनि केही चेन्ज छ कि नै यहाँ पहिलाभन्दा अहिले कि उस्तै छ? सेम उस्तै छ, त्यस्तो परिवर्तन केही भएको छैन होइन।
उस्तै छ, चेन्ज छैन।
जस आज पार्टी खाने न्युले चाहिँ हामी यसरी चाहिँ जङ्गलभित्र होइन, झरझरे होइन, झरझरे दह, त्यहाँ अलिकति त्यो झरना भन्छ, त्यो माथिबाट खोला आएछ,
आइयो झरझरे झरझरे झरना।
अरू होइन नि त हाम्रो भन्दा।
यहाँ ढुङ्गाले गर्दा झरना बनाएको छ होइन।
A few hours later.
So guys है, अब रात पनि परिसक्यो, 7 बजिसक्यो होइन। अब साथीहरू खानपिन भइरहेको छ, अनि अब हामी निस्किनुपर्छ, राति पनि भइसक्यो गाइज है, देख्नु सक्नुहुन्छ। सो thanks for watching, यति बेरसम्म हेरिदिनु भयो, साथ दिनुभयो होइन। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि प्लिज सब्सक्राइब गरेर नभुल्नु होला भन्न चाहन्छु। सो लाइक कमेन्ट त छँदैछ है। सो फेरि भेटौँला। ल
ए बड्डा यो के हो, के हो बड्डा यो?
यो।
Some people wish that time could slow down. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work.